करेलाको दाना, करेला फल्न थाले। खोटाङ्गे कालो बङ्गुर चाहिँ प्योर कालो बङ्गुर चाहिँ यो साथी हो खोटाङको। खा बाबु घाँस। जालपा आधारभूत विद्यालय रहेछ यो। च्यानडाँडा घाँस काटेर आइयो। यो चाहिँ पेलुङ हो होइन। ए माथिको चाहिँ के निर्मली, पेलुङ माथिको निर्मली।
निर्मली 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 डाँडा। हजुर 70, 71, 72 चाहिँ।
कति वर्ष पुग्नु भयो होला तपाईँ? 72 वर्ष पुग्नु भयो है। यत्रो यत्रो घोचा तपाईँले बोकी ल्याउनु भएको?
केही ठाउँमा भने यसलाई म बचाउँदिनँ, बचाउँछु है।
आइज आइज। पहिलेको मान्छेहरू साह्रै डह्रो के, साह्रै डह्रो।
धेरै दिन होइन, धेरै महिनापछि चाहिँ आएको
हेलो साथीहरू, सम्पूर्णमा मेरो नमस्ते है। अनि आज चाहिँ म यतातिर मेरो जन्म गाउँभन्दा अलिकति माथिल्लो टोल 1 नम्बर स्कुलको आसपास छ आज चाहिँ। अनि आज चाहिँ डाँडा गाउँबाट अघि भर्खरै मात्रै निक्लेको, अघिसम्म आउँदा चाहिँ एकदम हुस्से थियो र उताबाट आउँदा चाहिँ भिडियो सिडियो मैले केही पनि बनाएको थिइनँ भने अहिले आइपुगेर चाहिँ लगभग 4:30 भइसकेको छ। अनि मौसम निकै खुलेको देखेको हुनाले चाहिँ यसो भिडियो गरौँ भन्ने सोचेर चाहिँ भिडियो गर्दैछु होइन। सो अनि माथिको डाँडाहरू पनि देखिरहेको छ यो माथिको होइन। यो देखेको भनेको यहाँको त्यहाँ चाहिँ दोकान रहेछ एउटा, त्यहीँ छ रोड चाहिँ, जुन यो रोड चाहिँ घुमेर आएको त्यहाँ माथि एकदम कच्चा रोड छ। यहाँ भने चाहिँ पिच दामी भएको छ रोड। र जानु पऱ्यो भनेको चाहिँ यो स्कुलतिर चाहिँ आज प्रवेश गरिन्छ, स्कुलको चाहिँ भिजिट गरिन्छ होइन साथीहरू होइन। अनि अर्को कुरा चाहिँ यो ठाउँ चाहिँ मलाई पहिले चाहिँ एकदम डेन्जर लाग्थ्यो, डर लाग्दो लाग्थ्यो क्या। यो देखेको जुन झर्ना छ अलिअलि झरिरहेको छ, 6-7 स्टेप भइरहेको छ झरेको झर्ना छ। यो चाहिँ टपको भाग मात्रै देखाएर छ तपाईँहरूलाई अहिले चाहिँ मैले। र त्यो भने माथि चाहिँ यतापट्टि माथि छ, त्यहाँ चाहिँ तिजको लागि एकदम तयारी पनि हुँदै रहेछ आज। ठाउँहरू होइन, बस्ने ठाउँहरू चौतारी अथवा मिटिङ गर्ने ठाउँ के पनि अरे त्यो ठाउँ चाहिँ त्यहाँ चाहिँ बनाइरहेको रहेछ। अघि अलिक खासै याद पनि गर्न मैले, हाम्रो दाइहरू पनि हुनुहुन्थ्यो रहेछ, भाउजू चाहिँ यहाँबाट भेटेको थिएँ। दाइलाई चाहिँ मैले यसो हेर्नुहुन्छ तर मजाले निहालेर चाहिँ हेरिनँ। अनि यो पारिपट्टि आएको भनेको अघि आएको हामी बाटो भनेको त बाँझेहरू छ, बाँझे बादुङ, यो यताको बादुङ भइहाल्यो यतापट्टि साइडको, यतापट्टि बाँझे, यो तलको धामी गाउँ गुरुङ गाउँ भनिन्छ यतापट्टि। र भोलि सायद हामी त्यही बाटो लागिन्छ होला। र त्यो भने उताको पुगिरहेको छ मलाई साप्सु खोला चाहिँ त्यहाँ छ है, साप्सु खोलाको शिरहरू चाहिँ त्यही हो। अनि यो भन्ने पल्लोपट्टि भनेको चाहिँ यो कुन टोल हो, यो कुन टोल हो यो साप्सु उतापट्टिको?
सातोल ताल खर्का, सातोल ताल खर्का भन्छ।
तालखर्का छापटोल त्यो भने उता पर्छ हाम्रो धुमा मामाला गाउँ चाहिँ। अनि आज चाहिँ म मेरो गाउँ जन्म ठाउँपट्टि आएको छु। र भोलि चाहिँ मेरो भिजिट हुनेछ दाजुभाइको यता तलतिरतिर। यो माथिको बगम बाजे सुसन बाजेको घर हो, अनि माथिल्लो हेमराज काकाको। र यो तल भनेको हने बाजेको घर यहाँ छ है। त्यस पछाडि उतापट्टि घुमेर चाहिँ पुग्न सकिन्छ तलतिर गाउँहरू। अनि यतापट्टि परतिर दोकान थियो एउटा, अझै पनि छ रहेछ भने चाहिँ सायद हामी त्यता पनि पुगिन्छ होला अहिले। फिलहाल अहिलेको लागि चाहिँ हामी यता माथि चढिन्छ होइन। यता चाहिँ हाम्रो प्रमेश काकाको घरै यहाँ सर्नु भएको रहेछ अहिले चाहिँ। हिँड नि त लु।
हिँड्दैन हिँड्न हिँड्नु मात्रै खुट्टै हात नसु लाज लाग्छ क्या।
अब लाग्यो हामी स्कुलतर्फ माथितिर होइन, भिजिट गर्दै आज चाहिँ आएको बेलामा चट्ट लाएर चाहिँ स्कुलमाथि आइपुगिसकेको छौँ है।
आई नदेखाउनु
अब स्कुलबाट चाहिँ हामी चट्ट लाएर भ्यूहरू देखाउने छु यहाँबाट। यहाँ चाहिँ म पहिले एकचोटि आएको थिएँ होइन, त्यस पछाडि चाहिँ अझै आउँदैछु है यो स्कुल चाहिँ। भित्रतिर जानेछौँ, परसम्म जाने स्कुल उयोतिर चाहिँ परतिरसम्म पनि होइन। र माथिबाटको रोडहरू यस्तो छ भ्यू चाहिँ। यो जङ्गलमा एउटा मात्रै घर छ साथीहरू, यो सेतो सेतो टिक्क देखेको चाहिँ घर हो। अनि यता तलतिर भनेको चाहिँ बादुङ नै पर्छ तिनीहरू पनि, भनौँ बादुङको छेउमै भयो त। तलको पोखरीहरू देखेको छ। एउटा साइलो यहाँ आउँदा टुपी बाँध्दै भने यस्तो छ है यो स्कुल सकेला गाउँपालिका। यो फोहोरहरू लगाउने डस्टबिनको उपलब्धि यहाँनिर होइन, कुहिने नकुहिने सबै। पहिले चाहिँ म तल्लोपट्टि नै छिरेँ ल, किनकि पहिले चाहिँ यहाँबाट बाटो थियो जस्तो लाग्छ कि होइन हो। चट्टै चाहिँ ढुङ्गा र माटोको गाह्रो एकदम लेभलमा छ है त। अनि फुलहरू चाहिँ यस्तो रहेको रहेछ रोपेको। अहिले चाहिँ यो कक्षा 8 हो कि कति, कक्षा 8 हो यो, 8 लेखिरहेको छ त्यहाँनिर। यो 8 भनेपछि यता 9 7 रहेछ, 7 8 पल्लो छेउको 9 हो। त्यसो भने ती 8 मात्रै हो।
8सम्म मात्रै, 8सम्म मात्रै।
यो स्कुलको नाम के हो मैले बिर्सेँ, यहाँ बोर्ड हेर्नुहोस् है।
जालपा
श्री जालपा आधारभूत विद्यालय रहेछ यो।
एक सेकुवा
च्यानडाँडा 1 सेखुवा खोटाङ।
2023मा भएको।
धेरै पुरानो पो स्कुल रहेछ है, 2023 भनेको त नि अहिले त अनि 82 पुगिसक्यो।
अहिले धेरै पछि गएर
अनि
हाम्रो चण्डेश्वरी 2019 सालको
क्लास 8सम्म।
7
आज चाहिँ शनिबार पनि रहेको छ भने यो माथिबाट चाहिँ जे खतरा हालेको रहेछ है। यो चाहिँ मलाई मन पऱ्यो, सिलिङ जस्तो तरिकाले हालेको रहेछ यो काठको है, बवाल हालेको रहेछ यहाँ यसरी। यो कति कक्षाहरू, कक्षा 7 पनि लेखिरहेछ,
क्लास 7
क्लास 7 भन्दा यहाँ चाहिँ कति हुँदा त्यहाँ पनि क्लास 7 थियो, यहाँ क्लास 6 छ। यो क्लास 6 लेखिरहेको छ रेटले।
7 लेखिरहेको छ
फेरि यहाँ कक्षा 7 पनि छ, कक्षा 7 बाल कक्षा थिएछ हौ यो त,
रहेछ।
बाल कक्षा चाहिँ रहेछ क्या बच्चाहरूको रहेछ। कक्षा 3। यसको माथिल्लोपट्टिको के छ 2000 भनेपछि धेरै छिटो चाहिँ बोजू खस बित्नु भएको थिएछ भनेपछि होइन।
छिटो बजी बित्नु
बोजूको जन्म विक्रम सम्वत
96
1997मा पो भएको रहेछ त।
ए 97 जन्म बारे 1959 भनेपछि
अन्त बोजू एजेड हुनुहुँदो रहेछ।
बोजू जेठ
अब चट्ट डिलमा गएर म थोरै भ्यू देखाउँछु होइन। पारिपट्टि यसरी कुहिरोले एकैछिन ढाकिहाल्छ कि, अघि आउँदा झन् केही देखेको थिएन साथीहरू होइन। यो चाहिँ पालिका है, वडा पालिका हो यो चाहिँ।
वडा
त्यो जुन टावर देखिएको वडा पालिका हो। अघि हामी त्यही बाटो हुँदै माथिबाट आएको हो। र यो माथिपट्टि भने चाहिँ चखेडाँडा चाहिँ यतापट्टि पर्छ हाम्रो।
कुहिरोले छोपेको
उयो अलिअलि देखेको त्यही पाखाबाटै जान्छ चखेडाँडा होइन त, त्यही पाखा हो चखेडाँडा चाहिँ।
त्यही पाखा हो।
यसो हुँदै निक्लिन्छ, यो कुहिरो ठ्याक्कै छोपेको छ चखेडाँडा चाहिँ। अनि यतापट्टिको भ्यू देखाउँदैछु तपाईँहरूलाई मैले। यो रोड चाहिँ उहाँ तल घुमेर पुगेको छ है त। यतापट्टिबाट यस्तो टर्निङ लिएर गएको रोड यहाँनिर देखेर नि देखेको छ, त्यहाँबाट उता सट्टै डाँडा काटेको छ। अनि यो भ्यू त के देखिएको छ यार, देखिएको छ है। फेरि स्ट्रेट परेछ क्या यो खोला, साप्सु खोला। यता माथिबाट थुप्रै खोलाहरू मिसिँदै गएको छ। अनि तल पुगेर चाहिँ साप्सु खोला मिसेर मेन साप्सु खोला चाहिँ यो रहेको छ।
किन खतरा देखिएको है
खतरा देखेको छ क्या आमानी, बाफ्रे।
परेन कुहिरोले गर्दा कि बबाल।
अब माथिको त्यो सनलाइटको उसले गरेर माथिबाट व्हाइट कलरको यो के कुहिरो यस्तो बवाल देखेको छ कि थोरै भाग मात्रै देखेको साथीहरू, त खतरा देखेको छ है। फुलहरू थुप्रै रोप्नु भएको रहेछ त आउँदै, तर जाग्नु असफल पनि भएछ धेरै चाहिँ। गुलाबको फुल लामो भएको रहेछ, भर्खर भर्खर जागेकोहरू पनि रहेछ फुल चाहिँ। तपाईँलाई सरोज भ्लगमा स्वागत छ। के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरूलाई?
म केही पनि भन्दिनँ होला।
नहाँस्नुहोस्, नहाँस्नुहोस्। आज हामी कहाँ आएको छौँ भन्नुहोस् न यसो दुई चार शब्द।
आज हामी सेखुवा डाँडा टोल,
डाँडा टोल। अहिले चाहिँ हामी कतासम्म कता पुगेर झऱ्यौँ होला त?
हामी चाहिँ अहिले चाहिँ सेखुवाको चट्ट स्कुल जालपा माध्यमिक विद्यालय।
चाहिँ भिजिट गरेर झर्दैछौँ है।
हजुर,
अनि अब चाहिँ हामी कता जान्छौँ होला त?
अब यसै रोड एकछिन रोडतिर चट्ट यस्तो रोडतिर घुमेर चट्ट हामी यहाँ तलतिर पुग्छौँ।
यसो दुई चार शब्द फ्याट फ्याट भनिदिनु न, के शर्माउनु भएको तपाईँ?
अनि रोडै रोड घुमेर यसो डाँडा टोल एकछिन हामी घुम्ने चाहिँ
पलान गऱ्यो आज है, किनकि आज मौसमले निकै साथ देला जस्तो भएको छ नि त।
प्लान गरिरहेको छौँ। साथ बेला राम्रो अलिक मौसम अहिले चाहिँ आएर थोरै मौसम खुलेको हुनाले हामी भिडियो बनाउनु चाहिँ दाजुभाइले चट्ट सल्लाह गरियो।
फ्याट्ट लाएर निक्ली पनि हालेछौँ। अनि तपाईँहरूलाई भ्यू पनि देखाइहाल्छु म यसरी सट्ट लाएर होइन।
चट्ट लगाएर देखाइहाल्छौँ चट्ट।
यो मुनितिरको त यहाँ रोड भइहाल्यो, यो मेन हाइवे भइहाल्यो, दिक्तेल जाने रोड भइहाल्यो। अनि उता टर्निङ घुमेर
दिक्तेल धरान, यता दिक्तेल यता धरान जाने रोड।
यताबाट अब दिक्तेल धरान दुईपट्टिबाट जान्छ। यो एउटा गाडी आइहाल्यो भन्दा पनि त्यहाँ नि
दिक्तेल जाने आयो चाहिँ,
यो चाहिँ दिक्तेलबाट आएको गाडी है। लु जाने चाहिँ आएको होइन र यो गाडी त।
दिक्तेल जाने चाहिँ
ए सुसन बाजे है
सुसन देख्नुभयो
हो,
यो चाहिँ
सुसन बाजे पो देखेँ त म त बा, कतै कतै फेसबुकमा यसो देखेको थिएँ कि बाजेलाई मैले, यसो हेरेको यहाँ ठक्क देखेँ क्या मैले सुसन बाजेलाई। अब टक्क भोलि गएर भेट भइहाल्छ नाति बाजेको फेरि हाम्रो।
सुसन है कस्तो बवाल देखेको छ होइन।
अन्त यो पारिपट्टिको त्यो मुनिको भाग त लु पेलिङ भनेपछि सरी पेलुङ हो यो।
पेलुङ
यो चाहिँ पेलुङ हो होइन। ए माथिको चाहिँ के निर्मली, पेलुङ माथिको निर्मली, त्यो रोडदेखि उतापट्टि माथिको स्कुल हो त के हो त्यो सानो।
निर्मली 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 डाँडा होइन, त्यो होला हौ त्यस्तै छेत्रीहरूको कुल गर्ने।
उतापट्टि स्कुल चाहिँ उतापट्टि छ, लामाको स्कुल पेलुङ। र यो माथिको के जाति रे
जालपा आधारभूत विद्यालयलाई त माध्यमिक पो भन्ने त।
जालपा यो। र कुहिरोहरू चाहिँ यसरी खेलिरहेछ है, सरिरहेछ हावाकोमा है। अनि माथि माथिको बादल भन्नुहुन्छ भने यस्तो खतरा देखेको छ नि, ल हेर्न सक्नुहुन्छ है। मैले जुम गरेर देखाएको छु तपाईँलाई मैले बादल चाहिँ। आमामा खतरा नि बबा डेन्जर देखेको छ साथीहरू होइन बादल चाहिँ। अनि सट्ट लाएर अब हामी यहाँबाट तलतिर झर्छौँ, माथितिर चाहिँ घुमेर हामी झरिसकेको छौँ अघि नै, भाइले भनिसकिहाल्यो। अर्पण चामलिङ राईले पनि थोरै अन्तर्वार्ता दिइसकिहालेछ होइन। सो अब हामी तलतिर झर्नेछौँ। ओके फाइनल साथीहरू, हामी चाहिँ तलको रोडमा झरिसकेको छौँ मैले होइन। अनि यहाँ चाहिँ डाँडा टोल लेखेको एउटा ब्यानर छ है, मैले यसलाई ब्यानरै भन्दै अहिलेको लागि चाहिँ डाँडा टोल लेखिएको छ यहाँ है। अनि पारितिरको भ्यूहरू यस्तो छ, अघिदेखि माथिको भ्यू देखाएको थियो, अलि माथिबाट चाहिँ तलतिरबाट पेलुङ नजिकै छ त्यहाँ त ल। भनेपछि अब हामी यताबाट चाहिँ घुमेर तल झर्नेछौँ। यहाँ हाम्रो बाजेले के बनाइरहनु भएको छ है, पैँयुको बोट रहेछ। घाम लागिरहेछ है, 5 बजेको समय छ अहिले चाहिँ बेलुकीको। बाजे घोचा काट्दै हुनुहुन्छ?
हजुर हजुर।
पैँयुको खम्बा रहेछ है यो। कति खप्छ बाजे यो? हजुर
यो अलिक निकै खप्छ यो माथि अरूभन्दा।
हजुर, अलिक खप्छ है यो। यो बच्चा हुँदा के यो पैँयुको चोप टोकिदिन्थेँ क्या, म त खाइदिन्थेँ।
सानोमा
हजुर बाजे।
गुलियो त्यो हुन्छ त यस्तोमा।
हजुर, चोप त्यो चाम्रो भएपछि त्यो टोक्दाखेरि कस्तो हुने क्या त्यो।
मिठो मिठो हुन्छ नि, लाबर जस्तो।
अँ
केटाकेटी खाइन्छ नि नानी।
हजुर बाजे। कम कम
यसलाई के भन्छ? बेली भन्छ होइन?
बेली हो बेली नतर्साउ न। आइज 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 यहाँ आइज, हेर नि त।
मासला होटोको चला।
यहाँ आइज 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 आइज
योभन्दा ठुलो हुँदैन है।
आइज
कक्कै ठामा भने यसलाई म बचाउँदिनँ, बचाउँछु है।
आइज आइज।
आइज पक्री
क्या क्युट यार।
यता आइज।
ओइ पाङ्ग्रे पायो त, अर्को ठुलो पाङ्ग्रे
यो त यसलाई के भन्छ? हक्की भन्छ होइन बाजे?
के भन्छ?
हक्की भन्छ चाहिँ, हक्की चाहिँ।
घाँटीमा कसले। म चाहिँ उहाँ के बाजे, उहाँ यो माथा टोल छ नि बाजे, त्यहाँ आशिक राम राई हुनुहुन्छ नि, उहाँको म चाहिँ नाति बाजे।
होइन हजुर। ए कुन भाइको तपाईँ?
म साइला भाइको छोरा, म साइला नाति, साइला छोराको साइलै छोरा बाजे।
ए ए ए त्यसो भए चाहिँ तपाईँहरूलाई मलाई बाजे नै भन्नुपर्छ।
हजुर बाजे।
अहिले पत्ता लगाएको त हो,
हजुर
हजुर यता त आजै टेकेको बाजे, उतातिर थियौँ अस्ति हुँदै चाहिँ उता धुमातिर, अनि यता चाहिँ आज मात्रै निक्लेको अघि बाजे।
कहिले आउनु भएको तपाईँहरू?
हजुर यो बर्खेको लागि काट्नुभयो कि बाजे? यो बर्खेको लागि है।
बर्खाको लागि नाति, बर्खाको लागि।
यो कति वर्षसम्म खप्ला त यो बाजे, यो पैँयुको?
यो त निकै खप्छ, 3-4 वर्ष हुन्छ तपाईँको।
3-4 वर्ष ठिक छ है
हजुर
चुरो चोर रहन्छ नाति होइन।
बाँस।
हजुर
यो बाहिर मकै पनि चुरो रहन्छ,
हजुर
हजुर बाजे, हाम्रो बाजेहरू पहिलेको
धेरै दिनमा आउँछ 3-4।
हजुर बाजे, म धेरै दिन होइन, धेरै महिनापछि चाहिँ आएको,
मान्छेहरू साह्रै डह्रो के, साह्रै डह्रो
धेरै महिनापछि गाडी
2-3 महिनापछि आएँ।
कोही घरमा हुनुहुन्छ?
हजुर, कोप्पा घरैमा अहिले।
हिजो आउनु भएको छु।
हजुर, आउनु भोलि रहेछ।
ए
छ। यहाँ माछा पोखरी, त्यहाँ डोजर पनि छ है, डोजर
यो कहाँ बनाउनु हुन्छ
यहाँ तलतिर बस्नु
माछा पोखरी, माछा छ, माछा त होला तलतिर होला, यता त देखिएको छैन है। यो छेउछेउमा चाहिँ बादल पनि देखिरहेछ यो पोखरीमा पनि। यस्तो राम्रो ठाउँ छ कि खुल्ला मौसम खुल्दाखेरि चाहिँ, मौसम खुलेन भने चाहिँ फेरि खतम हुन्छ, केही देखिँदैन। ट्रान्समिटर रहेछ। कालो बङ्गुर चाहिँ प्योर कालो बङ्गुर चाहिँ यो साथी हो, खोटाङको टोक्छ कि हो। धरानतिर चाहिँ खोटाङे कालो बङ्गुर भनेर ब्रोइलर काटिन्छ होइन। यो प्योर कालो बङ्गुर चाहिँ यो हो, अहिले मैले देखाएको किरा कहाँबाट आएछ। प्योर कालो बङ्गुर चाहिँ खोटाङको यो है, माउ रहेछ।
जाऊँ न ल, 1 घन्टा यहीँ बिताइदियो मान्छेले।
ल झरिदिउँ ल हामी बाजे, झऱ्यौँ बाजे हामी।
हुन्छ, जानुहोस् न।
हुन्छ बाजे, हस् बाजे।
कन्टेन्ट बनाउँदै हिँड्दै कन्टेन्ट खोज्दै।
बाजेसँग एकछिन गफ गरियो। अब चाहिँ हामी तलतिर लाग्छौँ घरतर्फ। माछा पोखरी त एउटा दुईवटा तिनवटा चारवटा थिएछ, पाँचवटा थिएछ, परतिरकोहरू चाहिँ पुर्नु भएको रहेछ। हामी चाहिँ उतातिरबाट चाहिँ घुमेर हामी यहाँ वल्लोपट्टि चाहिँ आइसकेको छौँ होइन। र वल्लोपट्टिबाट चाहिँ अब अघि भने चाहिँ निकै खुलेको थियो, अहिले त झ्यापझुप्प पुरिसकेको छ मौसम चाहिँ। र देख्न सक्नुहुन्छ यसरी एकैछिनमा भरिन्छ क्या यो कुहिरोहरू चाहिँ, यो तल खोलैबाट बाफ निक्लिन्छ अनि त्यही बाफले चाहिँ एकैछिनमा ड्याममै पुरिदिन्छ है। यतापट्टिबाट पनि माथिको त्यत्रो तल झरिसक्यो, त्यो चख्यापट्टिबाट पनि त्यत्रो तल झरिसक्यो बादल चाहिँ होइन, तलपट्टिबाट भने। यतापट्टि चाहिँ घामको प्रकाशले गर्दा अलिक सेतो देखेको छ भने माथि चाहिँ कालो भइसकेको छ है, पानी आउला जस्तो छ। र यतापट्टितिर है यो दुधिलो झार्नु पर्ला जस्तो छ घाँस यहाँ केटाले खुर्ले छ होला। अनि यो चाहिँ उन्नाइस त ठ्याक्कै मैले देखेँ क्या, यसको चाहिँ हाम्रो बोजूले चाहिँ यसको चाहिँ कुखुराहरूलाई उतारेर बस्दा लगाइदिनु हुन्थ्यो क्या, यसकोमा चाहिँ सुलसुले लाग्दैन भन्नुहुन्थ्यो। त्यो चाहिँ हो होइन के थाहा भएन। र पारिपट्टि देखेको त पेलुङ नै कति देखाउँछ पेलुङ भन्नुहुन्छ होला, अब यताबाट देखिने भनेको त्यही नै छ है। र यतापट्टि तपाईँहरूलाई पनि म साप्सु धाप पनि देखाउनु गइरहेको छु। अब चाहिँ साप्सु धाप चाहिँ कता पर्छ भनेर होइन, यो पारिपट्टिको गाउँहरू छ भने झगरपुरमा चाहिँ आइपुगेछ। झगरपुरमा एउटा घोचा ठडक्क ठड्किरहेको रहेछ भने यताबाट चाहिँ धरानबाट आउने गाडीहरू हो यो लाइनबाट चाहिँ। अनि यहाँ चाहिँ घाँसहरू लगाउनु पर्ने रहेछ, आउनुभएको छ भाउजू, अनि त्यहाँ भाइ पनि छ, सानो भाइ पनि। यताबाट आएको प्रकाश त्यहाँ छ भने झगरपुरको ठ्याक्कै अगाडि आइपुग्यौँ होइन। र साप्सु खोला चाहिँ यहीँ छ है, साप्सु खोला यतापट्टि देखिँदैछ है। भने साप्सु धाप चाहिँ यहाँ माथि छ साथीहरू, देखिरहेको छैन। यसको यो सेतोको ए छेकिहाल्ने कुइरल, यो कुइरल छेक्यो ठ्याक्कै अहिले चाहिँ साप्सु धाप साथीहरू। साप्सु धाम यो जुन ढुङ्गाको देखेको छ ठुलो भिर, त्यसको ठिकै माथि यो बादल जुन सेन्टरमा छ बादल, त्यसको अलिकति मुनि ठ्याक्कै त्यहाँनिर पर्छ साप्सु धाप चाहिँ, साप्सु धाम नै भने होइन। पहिले पहिले चाहिँ त्यहाँनिर मान्छेहरू थुप्रो जाने गर्थ्यो होइन, अहिले चाहिँ मान्छेहरू खासै जाँदैन पनि होला सायदै। दाबेले ख्याप हान्ने होइन। अनि यो भित्तैभरि रहेछ है, यो चाहिँ कुबिन्डो हो साथीहरू। यो चाहिँ अर्ग्यानिक खरबुजा पनि हो, कुबिन्डो खरबुजा। यो चाहिँ चारोहरू दिन्छ यसको चाहिँ पछि। अब चाहिँ घाँस झार्नु लाग्यो, भटमासहरू पनि यत्रो यत्रो भइसकेछ।
यो पनि खान्छ क्या बाख्राले
यसको नाम के हो भन त?
ओ के अरे बिलाउने कि के भन्छ होइन।
पहिले अलिक ढिलो कतै गएर अलिक ढिलो भने कराउनु हुन्थ्यो क्या, कहाँ गइस् बिलाउने हराउने, ए कहाँ गइस् हराउने बिलाउनेको फेदामा भनेर। त्यस्तै यो चाहिँ यो देख्ने बित्तिकै चाहिँ त्यो डाइलग याद आउँछ मलाई साथीहरू होइन, कहाँ गइस् हराउने बिलाउनेको फेदामा भन्ने डाइलग चाहिँ मलाई याद आउँछ। यो बिलाउनेको रुख हो, यो गगुनहरू। भटमास त यहाँ तिमी जत्रो छ त केटा, त्यहाँ बस त ऊ। राम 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 राम, के साह्रो भौसेको त भटमास। कसको बुलेट चाहिँ टुप्प। यो चाहिँ घाँस साँचेको है, यो चाहिँ अब घाँस साँचेको पछिको लागि घाँस साँचेको हो। अनि पछि चाहिँ एक एक मुठा खोल्दै यसलाई टुक्रा बनाउँदै दिइन्छ पछि घाँसको उमा चाहिँ चैत वैशाखको बेला चाहिँ घाँस हुँदैन नि त, अनि यसको डन्ठी अलिअलि भए पनि गुलियो रस हुन्छ सुकेको भए पनि, त्यही चाहिँ दिने गरिन्छ। बाटो हेर्दै हिँड्नुपर्छ। खर है, यो चाहिँ हाम्रो अर्ग्यानिक गाउँघरको चाहिँ छाना धुरी भनिन्छ यसलाई, घरको धुरी। यो चाहिँ खर साथीहरू, यसको चाहिँ छाना छाइन्छ पहिले पहिले चाहिँ भने, अहिले भने त सबै देखिन्छ ऊ पारीतिर वारीतिर जताततै, अहिले टिनै टिन भइसकेको छ साथीहरू होइन। कोदो बारी बेर जाउँ अब हामी घाँस झार्नु। यो साथीहरू बच्चा हुँदाखेरि चाहिँ यो ढोड चाहिँ, यस्तो ढोड चाहिँ कसले चाहिँ खानुभएको छ है, कुन कुन ठाउँबाट चाहिँ भिडियो हेर्नुभएको छ, कसले ढोड खानुभएको छ, कसले ढोड खानुभएको छैन, कति गुलियो हुन्थ्यो क्या यो चाहिँ होइन। कमेन्ट गर्नु होला है ढोड खाने मान्छेहरूले चाहिँ। सो मैले चाहिँ खाएरै आएको ढोड चाहिँ होइन, म चाहिँ ढोड खाएको नै हो। अनि मम्मीहरूले चाहिँ दह्रो त्यही ढोडले चाहिँ खोसेर दिनुहुन्थ्यो क्या, ताजन ढोड भाँचिने गरी, भाँचिन त टुक्रो त जाँदैन, भाँचेर ल्यात्राको हुन्थ्यो, भाँचिने गरी दिन्थ्यो ढोडले चाहिँ, किनकि यसको चाहिँ गुलियो चाहिँ दाँत किराले खान्छ भनेर खानु दिनुहुन्न थियो, ड्याम ड्याम दिनुहुन्थ्यो मम्मीले खोसेर। र पनि के को खानु ढोड, ए ढोड खानु के को छोड्नु, अब के हुन्थ्यो, खाएको खाइ नि। र पनि राम्रो कोदो पनि गोड्ने बेला भइसक्यो जस्तो छ, अलिअलि यस्तो धेरै झारमा चाहिँ अलिअलि तान्नु चाहिँ हुन्छ, तर तान्नु पनि हुँदैन अहिले त। ए घर तरुलको रुख होइन, यसरी यो चाहिँ दुधिलो हो, यो दुधिलो फल्छ पनि है, दुधिलो फल्छ पनि, खानु पनि हुन्छ। ओके साथीहरू, अब चाहिँ हामी माथि निक्लिन्छौँ अनि घाँसहरू लगाएर चाहिँ भेट्छौँ है त। अनि हामी एकचोटि घरतिर निक्लिनेछौँ। सो घरतिर गएर माछा पोखरी पनि देखाउनु मन लागेको छ तपाईँहरूलाई, मलाई मैले चाहिँ होइन देखाउनु मन लागेको छ मलाई चाहिँ।
जानेछौँ माछा पोखरीतिर। अनि
त्यताको लाइन छ है।
घाँस काटेर आइयो। सेतो दुधिलोको घाँस। के छ बाख्रा कतिवटा छ? फेरि एउटा मात्रै छ त, दुईवटा रहेछ। टाट्नामा हालिदेऊ, खा बाबु घाँस। त्यो डन्ठे नै खाइदिन्छ दुधिलोको त। स्याबास चतुरे कथुरे। त्यो कतै राख्दैन सेपमा, अलि उमा पानी नभेज्नेतिर। त्यो मुनिको तानिदेऊ। हौ त्यो लु खा डुक्रा पड्का पड्के तेरो बुढी। कथुरेले काम गर्छ। एउटा बोसे कलिलै बोसे रहेछ। बोसे यो चाहिँ के हो?
यो धान राख्ने, धान राख्ने हो, यो पराल राख्ने।
के को छाक्रा हो यो? धान राख्ने भन्छ।
यो चाहिँ नखोज्नु
काँक्रा पनि रहेछ त, फलेको रहेन मजाले।
यहाँ।
खै ए त्यो काँडावाला रहेछ। ए करेलाको दाना, करेला फल्नु थालेछ।
कहाँ गई हराउने बिलाउनेको बिलाउने छानाभरि करेले करेला
दुना हो कि लोइना हो यो? आल्चाको बोट रहेछ।
हुन्छ।
भैँसी बलियो रहेछ यार, ठुलो माउ भैँसी रहेछ। स्याबास कथुरे, हात मजाले पखाल त्यहाँ। फुल चाहिँ सही लगाएको रहेछ यहाँनिर। यो फुलको नाम के हो थाहा छ कथुरे?
कता नाघेको
पुदिना, पान्ने कि पुदिना भन्छ नि साथी हो। यो पुदिना, पुदिना यसको अचार खानुभएको छ कसैले? पिरो बनाउँछ, सन्चोको काम पनि गर्छ यसले चाहिँ, सन्चो जस्तो बनाउँछ यो पुदिना। कुखुरा आफै पस्छ भाउजू?
यो मुनि मुलाइदिनु पर्ने रहेछ नि त
त्यो टेका हालिदेऊ न, उता हालिदेऊ न।
खुट्टा चाहिँ।
अब साथै हामी घर निक्लिन्छौँ यहाँबाट चाहिँ। अनि अब चाहिँ हामी घरतिर भेट्छौँ है त। यहाँबाट सिधै घर जान्छौँ। साथै हामी झरेको छ घरमा चट्ट लाएर। कता निक्लिनु दाजु?
म तल हिँडेको त साइला पो रहेछ त अनि।
हजुर
होइन, कहिले आएको त यता?
म यता चाहिँ आज निक्लेको दाजु। सरी चट्टै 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 माछा पोखरीतिर एकछिन घुमिन्छ हामी साथी हो। अनि हामी छुट्छौँ आजलाई। यो पारीको छाङ्गा अहिले चाहिँ देखिँदैछ है त। यहाँ 7 स्टेप छ यो छाङ्गा, सानो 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 स्टेप छ। ओइ यतापट्टिको धानबारीहरू। अनि पारी सुसन बाजे घर देखिरहेछ, हेमराज बाजेको घरहरू। धुवाँ पोत्त धुवाँ आयो है। अब यहाँ माछा हेरिन्छ हामी, देखिन्छ त देखेको छैन। यता छ माछा, यता देख्दैन, धेरै मुनि छ क्या। यो पोखरी कता रहेछ? यो फर्स्ट एउटा पोखरी भइहाल्यो। अब यहाँ अर्को पोखरी छिरिन्छ हामी। उभि झन्डै लड्यो यार। यो सेकेन्ड पोखरी भयो साथीहरू। पानी सरर झरेकै छ। अनि कुखुराहरूको ताँती सबै घाँटे खुइलेर छ है। भाले नै भाले। एउटा गाई एउटा भैँसी थियो अरे, भैँसी चाहिँ बेच्नु भएको रहेछ भाउजूहरूले। यो ग्रासकार माछा हो, सबै चारो हो। यो चाहिँ सिटोहरू हो। यो चाहिँ सिटो होइन, पुष्टकारीको दामचा पो रहेछ त, पुष्टकारी भयो। र अलैँचीले त्यही भएर चाहिँ पानी जता पो त्यहाँ अलैँची। यहाँ पारेको झर्ना देखिँदैछ है होइन। यता मुन्नीसम्म चाहिँ यसको स्टेप यो तिनवटा पोखरी, यो तल चारवटा पोखरी। मैले अलिअलि थाहा पाउँदादेखिको यो चाहिँ पोखरी हो है। अनि यतापट्टि ऊ माछा त यहाँ खेल्दै रहेछ है, माछा यहाँ। अनि ऊ पारतिर पनि कुखुरा त कुखुरै कुखुरा जताततै यहाँ कुखुरै कुखुरा। यो खोला छ है, यो खोलाबाट उतापट्टि।
यहाँ मुनि त अलैँची घारी, उत्तिस घारी, भोलि हामी पारी तर्नेछौँ साथीहरू है त। अनि आज हामी यतैतिर रहने भयो, केटो पनि छ, भाइ पनि छ यहाँ। अनि आजको हाम्रो यहीँ रहने सल्लाह भयो भने भोलि हामी उता तर्नेछौँ चट्ट लगाएर मेरो घरतर्फ। अनि मुनितिर पनि जानेछौँ, घर वरिपरि सबै घुमेर चाहिँ हामी पर्सितिर निक्लिनेछौँ होला सायद यहाँबाट फेरि। र उता गएर पनि कामहरू छ होइन। सो त्यही हो होइन साथीहरू, अब चाहिँ हामी आज चाहिँ यहीँ छुटौँ होला भन्दै अर्को भिडियोमा भेट्नेछौँ। सो साथीहरू आजको लागि चाहिँ यति नै हो। ओके, बाई बाई साथीहरू है।